Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। बन्द सफल पार्न एकीकृत माओवादी सम्बद्ध शीर्ष नेता सडकमा उत्रिएका छन्। बन्द सफल पार्न मंगलबार सडकमा भेटिनु भएकी ए माओवादी नेत्री हिसिला यमीले सत्तारूढ दलले सहमति र एकतालाई लत्याएकोले आन्दोलन थालेको दावी गर्नुभयो। काठमाडौँको बिजुली बजारमा बन्दकर्ताको भीडमा भेटिनुभएकी नेत्री यमीले सत्तारूढ दल सहमति र एकताबाट मुलुकमा संघीय राज्य स्थापना नगर्ने खेलमा लागेकोले मोर्चाले आन्दोलन थाल्न बाध्य भएको बताउनुभयो। ए माओवादी नेता शालिग्राम जमकटेलले सत्तारूढकै कारण अघिल्लो संविधान सभामा विघटन भएको आरोप लगाउँदै सहमति, एकता र सहकार्यबाटै मुलुकमा संघीयता स्थापना गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले सत्तारूढ दल एकलौटी अघि बढ्न खोजेकोले आफूहरू आन्दोलनमा होमिएको बताउनुभयो। उहाँले सत्तारूढ दल 3 दिनसम्म पनि सहमति र एकताबाट मुलुकमा संघीयता स्थापनार्थ सकारात्मक नभए आन्दोलनका थप कार्यक्रम घोषणा गरिने बताउनुभयो। मोर्चाले थालेको जनताको पक्षमा भएकोले आन्दोलनमा सक्रिय सहभागी हुन आग्रह समेत गर्नुभयो। मंगलबार बन्द हडतालको मौका छोपी कर्मचारी हाजिर गरेर घर फर्केपछि परीक्षा नियन्त्रण कार्यालय पुगेका सेवाग्राहीहरू मार्गमा परेका छन्। एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले गरेको 3 दिने बन्दको मौका छोपी मंगलबार त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयका कर्मचारी हाजिर गरी घर फर्केपछि विभिन्न कामको सिलसिलामा पनि बल्खु पुगेका सेवाग्राही घर फर्कन बाध्य भएका हुन्। कर्मचारी घर फर्केपछि प्रशासनले मूल गेटमा ताला लगाई कसैलाई प्रवेश गर्न नदिएको सेवाग्राहीले गुनासो गरेका छन्। कार्यालय बन्द गरी सरकारी कर्मचारीले बन्दकर्तालाई सहयोग गरेको सेवाग्राहीले आरोप लगाएका छन्। समाचार संकलनका लागि पनिका पुगेका एबीसी टेलिभिजन संचारकर्मीलाई समेत प्रवेशमा रोक लगाई आफू व्यस्त रहेको परीक्षा नियन्त्रण कार्यालय प्रमुखले ओठे जवाफ फर्काएका थिए। यसैबीच आसन्न उपनिर्वाचन लक्षित गरी बागलुङमा बन्दको प्रभाव परेन। जिल्ला प्रशासन कार्यालयमा सोमबार बसेको सर्वपक्षीय बैठकले आसन्न उपनिर्वाचन प्रभावित हुने भएकोले बागलुङको सम्बन्धमा हडतालबारे पुनर्विचार गर्न मोर्चालाई आग्रह गरेको थियो। उपनिर्वाचन तयारी अन्तिम चरणमा रहेकोले बन्द फिर्ता नलिए पनि अवरोध नगरिने एकीकृत माओवादी स्थायी समिति सदस्य देवेन्द्र पौडेलले बताउनुभयो। ताप्लेजुङमा समेत बन्दको प्रभाव परेको छैन। गत चैत 9 गते ताप्लेजुङमा भीषण आगलागी भएकोले राहत संकलन तथा वितरण गर्नुपर्ने भएपछि सर्वदलीय सहमतिमा जिल्ला खुला गरिएको हो। अब पालो हट रिपोर्टको।
Hot News Express.
Nepali राजनीतिक इतिहासमा चैत्र 24 गतेको बेग्लै महत्व छ। चाहे यति बेला सत्तामा बसिरहेका दलहरू हुन् वा सडक संघर्षमा होमिएका दलहरूको लागि। नेपाली राजनीतिको रूपान्तरणका लागि चैत 24 गतेको भूमिका र महत्व सदैव र सबैका लागि महत्वपूर्ण छ।
Hot News Express.
Nepali राजनीतिमा चैत्र 24 गतेको तिथि परिवर्तनको आलोकका रूपमा चित्रित छ। 30 वर्ष लामो निरङ्कुश पञ्चायती शासन ढलेर प्रजातन्त्र पुनर्बहालीका लागि नेपाली कंग्रेस र तत्कालीन संयुक्त वाम मोर्चाले आह्वान गरेको जनआन्दोलनलाई उत्कर्षमा पुर्याएको 2046 सालको चैत्र 24 गते स्मरण योग्य छ। त्यसपछिका विशेष राजनीतिक परिस्थितिहरूमा पनि आन्दोलन थाल्ने मितिका रूपमा चैत्र 24लाई प्रयोग गर्न थालिएको छ। 2046 सालको जनआन्दोलन फागुन 7 गते सुरु भए पनि चैत्र 24 गते लाखौं नेपाली जनताले आन्दोलनमा सहभागी भएर नारा जुलुस गरेका थिए।
तत्कालीन सुरक्षा प्रशासनले आन्दोलनकारीमाथि अत्याधिक दमन गरेको थियो। तर त्यही चैत्र 24 को जनबलले अन्ततः चैत्र 26 गते राजतन्त्र र आन्दोलनकारी शक्तिहरूका बीचमा राजा सहितको बहुदलीय प्रजातन्त्र स्वीकार गर्ने सम्झौता गरायो। नेपाली जनताले 2007 सालमा क्रान्तिबाट प्राप्त गरेर 2017 सालमा गुमाएको प्रजातन्त्र पुनः प्राप्त गरे। प्रजातन्त्रको पुनर्बहाली सहित जनताका अधिकार संस्थागत गर्ने अवसर नेपाली कंग्रेस र एमालेलाई प्राप्त भएको थियो। तर उनीहरूले सत्ताको भुमरीमा फसाइदिए जनआन्दोलनका उपलब्धिलाई। जनताको पक्षमा 2047 सालको संविधान नबनेको भन्दै फरक आन्दोलनको तयारी गरिरहेको माओवादी शक्तिले 2052 साल फागुनदेखि परिवर्तनको उद्घोषसहित जनयुद्धको घोषणा गर्यो र मुलुकमा 10 वर्षसम्म चलेको जनयुद्धको पाटो एकातिर र संसदवादी दलहरूबीचको सत्ता बनाउने र भत्काउने खेलको मौका छोपेर तत्कालीन राजा ज्ञानेन्द्रले 2061 माघ 19 गते पुनः प्रजातन्त्रको चिरहरण मात्रै गरेनन्, संसदवादी दलका नेताहरूलाई नजरबन्दमा राखेर प्रजातान्त्रिक गतिविधि नै ठप्प पारिदिए। 2047 सालको संविधानमा राजतन्त्रलाई असीमित अधिकार दिएर विश्वकै उत्कृष्ट संविधान भन्दै व्याख्या गरेका कंग्रेस एमालेलाई बल्ल चेत भयो आफ्ना गल्तीको। त्यसपछि जनयुद्धको बलमा मुलुकमा परिवर्तनको प्रयास गरिरहेको तत्कालीन माओवादीसँग हात मिलाउन उनीहरू तयार भए। नेपाली राजनीतिक इतिहासमा पहिलो पटक संसदवादी दल र विद्रोही माओवादी बीच अलग अलग मोर्चा बनाएर एउटै उद्देश्यका लागि लड्ने सहमति भयो बाह्र बुँदे समझदारी मार्फत। बाह्र बुँदे समझदारीकै जगमा माओवादी पक्षले एकतर्फी युद्धविराम गरे भने संसदवादी कित्तामा 7 दलले पनि माओवादीको समेत अघोषित सहभागितामा पुनः 2062 चैत्र 24 गतेदेखि नै आधी बेरी सहितको लोकतान्त्रिक आन्दोलनको थालनी गरेका थिए। चैत्र 24 गते नै सुरु भएको जनआन्दोलनले मुलुकमा लोकतन्त्रको मात्रै प्रादुर्भाव भएन, 240 वर्षदेखि कायम निरङ्कुश राजतन्त्रको समेत अन्त्य गरेर नेपाली राजनीतिक इतिहासमा पहिलो पटक जनताले आफू शासित हुने संविधान आफ्नो प्रतिनिधि मार्फत लेख्न पाउने परिस्थिति निर्माण गरे। नेपाल गणतन्त्र र धर्मनिरपेक्ष बन्यो। क्रमशः समावेशी र समानुपातिका लागि आदिवासी जनजाति समुदायले आन्दोलन गरे भने पहिचान जनित संघीयताका लागि मधेसी समुदायले गरेको विद्रोहको पनि नेपाली राजनीतिमा इतिहासमा फरक छाप छोड्न सफल बन्यो। तर जनताका अधिकारहरू समेटिएको साझा दस्तावेजका रूपमा संघीय गणतन्त्र नेपालको संविधान बन्न सकेको छैन। संविधान सभालाई जनताको अधिकार सुनिश्चित गर्ने भन्दा पनि फगत स्वार्थ पूरा गर्ने क्रीडास्थलको रूपमा रूपान्तरण गर्न खोजिएको छ। त्यसैले अहिले विगतका राजनीतिक परिवर्तनका मुद्दाहरू संस्थागत नहुने खतरा बढ्दै गएको छ। नेपाली जनतालाई अधिकार सम्पन्न बनाउने संविधान बनाउन उनै जनताबाट अभिमत पाएर संविधान सभामा पुगेका राजनीतिक दलहरूले जनताकै मुद्दामा सौदाबाजी गरिरहेका छन्। यतिखेर राजनीतिक दलहरू आफू जनताको खाँटी पहरेदारको रूपमा देखाउन आवरण चम्काउन कोसिस गरिरहेका छन्, तर तिनै राजनीतिक दलहरूको भित्री रूप हेरि नसक्नु भइसकेको छ। यस्तो परिस्थितिमा विगतका उपलब्धि त्यसै खेर जाने सम्भावना बढ्दै गएको छ। उपलब्धि गुम्ने खतरा रहेको भन्दै वर्तमान राजनीतिक उपलब्धिका एक हिस्सेदार शक्ति सडक सङ्घर्षमा छ। उपलब्धि रक्षाको बाटोमा लागेको माओवादी सहितका अन्य शक्तिले उपलब्धि रक्षाका लागि भन्दै थालेको नयाँ सङ्घर्षको सायद पनि चैत्र 24लाई नै रोजिएको छ। विगतमा चैत्र 24 जनताको पक्षमा फैसला हुने मितिको रूपमा स्थापित छ। यसपटकको चैत्र 24ले कस्तो सन्देश दिन्छ प्रतीक्षाको विषय बनेको छ। एबिसी रिपोर्टर कमन देवान र मिलन लिम्बू, काठमाडौँ।
Hot News Express.
कुनै पनि माग पूरा गराउन बन्द हडताल गर्ने बाध्यता पुरानै हो राजनीतिक दल र तिनका भातृ संगठनका। अनि बन्द हडताल नगरेसम्म माग सम्बोधन नगर्ने सरकार र बन्दकर्ता पक्षबीच हुने गरेको जुहारीको दोहोरो चपेटामा परेका छन् सर्वसाधारण। त्यस्तै 30 दलीय मोर्चाले मंगलबारदेखि गरेको 3 दिने आम हडतालका कारण आम नागरिकले शास्ति भोग्न बाध्य भए।
Hot News Express.
मोर्चाले गरेको आम हडतालका कारण काठमाडौँ उपत्यकाको जनजीवन मंगलबार कष्टकर बन्यो। त्यसो त विभिन्न दलले गर्ने बन्द हडतालका कारण आम नागरिकले शास्ति भोग्दै आएका छन्। मंगलबार बिहानैदेखि काठमाडौँ उपत्यकाका सडकमा यातायात साधन गुड्न पाएनन्।
यो आम जनतालाई मात्र दोष दिइरहेछ, यो आफ्नो स्वार्थको लागि मात्र हो। जे भए पनि अहिले गरिरहेछ कि हामी मानौँ कि म काभ्रे प्लान्चोकबाट हिजो आएको कि म शिक्षकमा काम गर्छु, घर जान काम थियो, तर त्यहाँ बाटो बन्द भएको उनीहरूले गाडी घर जान पाएन। अहिले पैसा बोकिने पनि त्यति थिएन कि अब कहाँ बसो कहाँ गरौँ भनेर त्यसो आपत परिरहेको छ।
यो चाहिँ साह्रै उचित चाहिँ लागेन है मलाई चाहिँ। यो पब्लिकहरूलाई सर्वसाधारणलाई साह्रै दुःख भयो।
यस्तो कुराहरू त आफ्नो बसेर एक ठाउँमा गएर सम्झौता गर्दा राम्रो हुन्थ्यो, तर यो पब्लिकले यस्तो दुःख दिँदाखेरि यो चाहिँ ठिक लागेन।
आफ्ना माग पूरा गर्न गरिने बन्दले नागरिकले दुःख पाउने गरेको भन्दै राजनीतिक दलले बन्दको विकल्प रोज्नुपर्ने सर्वसाधारणको भनाइ छ।
बन्द गरेर त कहिले समस्याको समाधान हुँदैन। अब वार्तामै आउनुपर्छ, सबैजना मिलेर त्यो गोलमेज सम्मेलन गरेर समझदारीमै समाधान गर्नुपर्छ।
यो गलत हो क्या। आन्दोलनको प्रक्रिया अरू अरू पनि छन् नि त, यसरी नै आन्दोलन हुन्छ भन्ने त होइन नि त। एउटा सरल हिसाबले हामीले एउटा साधारण जनताले सोच्दा पनि यो गलत प्रक्रिया जस्तो लाग्छ क्या।
बन्दका दिन गन्तव्यमा पुग्नै पर्नेको पीडा खनी खोस्री साध्य छैन। अझ काठमाडौँ उपत्यका बाहिरबाट आएकाको समस्या छनै चर्को छ। यातायात साधन नचलेका कारण गन्तव्यसम्म पुग्न आफूलाई निकै गाह्रो परेको भन्दै सडक बन्द गर्दैमा माग पूरा नहुने सर्वसाधारणको तर्क छ।
अब यो बन्द गरेर संविधान बन्ने भए त चुनाव किन गर्नु पर्यो? चुनावको मुद्दा लिएर गाउँमा किन जानु पर्यो?
बन्द गर्नु सबै जनताको लागि उचित होइन, सबैको लागि घाटा छ, चाहे राजनैतिक दलका मानिसहरू किन नहुन्, अरू सर्वसाधारण किन नहुन्। तर नेपालको एउटा परम्परा नै भइरहेको छ, जुनसुकै पार्टीले जे चाहे माग पुरा भएन कि बन्द गर्ने, यो सिस्टम चाहिँ हटाउनुपर्छ।
सडकमा आगो नबाली नसुन्ने सरकार र कुनै पनि राजनैतिक एजेन्डा पूरा गर्न बन्द हडताल गर्नुपर्ने बाध्यता परिवर्तन नभएसम्म आम नागरिकले त्यसको मार खेपिरहनु पर्नेछ। बन्द सधैँका लागि बन्द हुनुपर्छ भन्दै कंग्रेस र एमाले घोषणा पत्रमै उल्लेख गरेका छन्। लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण तरिकाले बन्द गर्न पाउनु राजनीतिक दलको अधिकार हो, तर बन्दका नाममा सर्वसाधारणले कहिलेसम्म शास्ति खेप्नुपर्ने हो यसै भन्न सकिँदैन। क्यामेरा पर्सन सुभाष समालका साथ ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
सहमतिबाटै संविधान जारी हुनुपर्ने माग राख्दै एकीकृत नेकपा माओवादी नेतृत्वको मोर्चाले 3 दिने आम हडताल घोषणा गरेको छ। यही बन्दको पहिलो दिन मंगलबार राजधानी लगायत देशैभरको जनजीवन ठप्प बन्यो। बन्दकर्ताको बन्द आह्वानले उनीहरूका मागलाई कति फाइदा पुर्याउँछ त्यो छुट्टै बहसको विषय बन्ला, तर आर्थिक हिसाबले भने बन्दले मुलुकलाई एक दिनमा ठूलो नोक्सानी पुर्याउने गरेको छ।
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको मोर्चाले मंगलबार आह्वान गरेको बन्दले देशैभरको जनजीवन ठप्प बन्यो। उद्योग, कल कारखाना, बजार, सपिङ कम्प्लेक्सदेखि लामो तथा छोटो दूरीका यातायातका साधन सबै ठप्प बने। पछिल्ला केही वर्षदेखि मौलाइरहेको बन्द संस्कृतिले राजनीतिक रूपमा माग सम्बोधन गर्न कति महत्व राख्छ र त्यो सफल हुन्छ त्यो अर्को बहसको पाटो बन्ला, तर बन्दले मुलुकका जनता र मुलुकलाई भने नराम्ररी प्रभावित बनाउँछ। एक दिनको बन्दले पनि मुलुकलाई ठूलो नोक्सानी पुर्याउने गरेको छ। पहिलो कुरा त सबै गतिविधि ठप्प भएपछि आम नागरिकको सास नै रोकिए सरह हो बन्द। सबै कारोबार ठप्प हुने भएपछि एक दिनको बन्दले चौपट पार्ने गरेको छ व्यापार व्यवसायको क्षेत्रमा। राजस्व सङ्कलनको काम प्रभावित हुन्छ भने उद्योग, कल कारखाना र यातायातका साधन ठप्प हुँदा एक दिनको बन्दले प्रभाव पार्ने हिस्सा निकै ठूलो हुने गर्छ। एक दिनको बन्दले करिब 2.5 अर्बको प्रत्यक्ष नोक्सानी पुग्ने निजी क्षेत्रको भनाइ छ। अप्रत्यक्ष रूपमा एक दिनको बन्दले अझ धेरै रूपमा अर्बौंको रूपमा नोक्सानी हुने गरेको छ। निरन्तरको बन्दले उद्योगहरूको उत्पादनमा ह्रास आउने, आयोजना परियोजनाको लागत बढ्ने, महँगीमा बढोत्तरी हुने र आम्दानीमा प्रत्यक्ष असर पुग्ने गरेको हुन्छ, जसले गर्दा मुलुकमा लगानीको वातावरण खलबलिनुका साथै भएका उद्योगिक व्यवसाय पनि पलायन हुने अवस्था सिर्जना हुन्छ। बन्दले आर्थिक मात्र नभएर सामाजिक क्षेत्रमा पनि ठूलो असर पार्ने हुँदा बन्दको मूल्य अझ महँगो हुने गर्छ। तर एक दिनको बन्दले पर्यटन क्षेत्रमा झनै ठूलो नोक्सानी पार्ने गरेको छ। आर्थिक मात्र नभएर मानवीय संवेदनासँग पनि जोडेको हुँदा बन्दको असर पर्यटन क्षेत्रमा अझ महँगो हुने गरेको छ। पर्यटन व्यवसायीहरूले एक दिनको बन्दले दैनिक 5 देखि 10 अर्बसम्म नोक्सानी हुने बताउँछन्। एकातिर बन्दले गर्दा पर्यटकहरूले शास्ति बेहोर्ने र अर्कोतिर आउने तर्खरमा रहेका पर्यटकहरूले पनि आफ्नो आगमनलाई रद्द गर्ने हुँदा बन्दले ठूलो असर पार्ने गर्दछ। साथै पटक पटकको बन्द हडतालले अन्तर्राष्ट्रिय स्तरमै नेपालको पर्यटन व्यवसायको छविमा समेत धक्का लाग्दा दीर्घकालीन रूपमा पनि पर्यटन व्यवसायलाई ठूलो धक्का लाग्ने गर्छ। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पनि बन्द हडतालका कारण देशको अर्थव्यवस्था खलबल्याएर आर्थिक वृद्धि दरमै नकारात्मक असर पार्ने गरेको बताउँछ। चैत्र 10 गतेसम्ममा कुल विकास खर्च 22.44% मात्र खर्च भएको छ। यसले आर्थिक क्रियाकलापमा ह्रास आएर प्रक्षेपण गरिएको आर्थिक वृद्धि दर लक्ष्य हासिल नहुने लगभग पक्का पक्की जस्तै छ। अर्कोतर्फ बन्द हडतालका कार्यक्रम सार्वजनिक हुन थालेपछि लगानीकर्ताको मनोबल घटेर निजी क्षेत्र पनि मौन बस्ने अवस्था आएको छ। राष्ट्र बैंकको तथ्याङ्क अनुसार एक दिनको बन्दले देशलाई दैनिक 1.5 अर्ब भन्दा बढीको नोक्सानी छ। पछिल्ला वर्षमा भएका बन्दले मात्र मुलुकमा 50 अर्ब बढीको प्रत्यक्ष नोक्सानी भइसकेको र अप्रत्यक्ष रूपमा त्योभन्दा पनि धेरै नोक्सानी पुगेको एक अध्ययनले देखाएको छ। यसरी हेर्दा बन्द मुलुक र जनताका लागि फाइदाजनक छैन। भले त्यो राजनीतिक मुद्दाका हिसाबले कतिको महत्व राख्छ त्यो अर्को पाटो होला। देश र जनताकै नाममा गरिने बन्द हडतालले देश र जनतालाई नै पीडा दिइरहेको हुँदा बन्दकर्ताले पनि बन्द संस्कृतिलाई बन्द गरेर अन्य वैकल्पिक आन्दोलनका उपायलाई अपनाउँदा सबैको हितमा हुने थियो। ABC reporter Vishnu Pokharel, Kathmandu.
Hot News Express.
एकीकृत माओवादी नेतृत्वको 30 दलीय मोर्चाले आह्वान गरेको 3 दिने आम हडतालको पूर्व सन्ध्यामा भोजपुरमा गरिएको मसाल जुलुसमा प्रहरीले बर्बरतापूर्ण दमन गरेको छ। आन्दोलनकारीले बन्द सफल पार्न आह्वान सहित निकालेको मसाल जुलुसमा दमन गर्न खटिएको प्रहरीले सहभागी एक महिलामाथि गरेको कुकृत्य त अझ पाशविक किसिमको छ। प्रहरीले मसाल बालेको निहुमा एक महिलामाथि मसाल खोसेर झोसिदिँदा उनी गम्भीर घाइते बनेकी छन्।
Hot News Express.
30 दलीय मोर्चाले आह्वान गरेको बन्द सफल पार्न सोमबार साँझ मसाल जुलुसमा सहभागी बनेकी हुन् भोजपुर 3 40 वर्षीय प्रतिमा राई। मसाल बालेर नारा लगाउँदै अघि बढेकी उनलाई प्रहरीले मसाल खोसेर पाशविक तवरले जलाउने काम गरेको छ। आफूलाई मसाल खोसेर प्रहरीले आगो सल्काइदिएको हाल राजधानी स्थित किर्तिपुर अस्पतालमा उपचाररत राईले बताइन्।
कुल्ठो बालेर हामी सबैजना लाइन बाई लाइन जाँदै थियौँ। तलैबाट नै अरू साथीहरूलाई दाजुभाइहरूलाई हान्दै लिएको रहेछ, मलाई चाहिँ त्यहाँनिर मेरो कुल्ठो खोसाइदियो। अनि एउटा प्रहरीसँग चाहिँ खोसेर फेरि लाँदै थिएँ, अर्कोले खोसायो, मैले तान्न सकिनँ। अनि त्यही मेरो पुल्ठो खोसाएर चाहिँ मलाई त्यसैले यसरी वातै झोसिदिएछ। अनि सबै मेरो यो उहाँहरू कपडाहरू सबै जलिगयो।
भोजपुर प्रहरीको ज्यादतीले शान्तिपूर्ण विरोधमा सहभागी हुन पाउने नागरिकको अधिकारमाथि कुठाराघात भएको संघीय समाजवादी पार्टीका उपमहासचिव अजम्बर कामवाङले बताए। यसको नैतिक जिम्मेवारी भोजपुर जिल्लाको सिडिओ र डीएसपीले लिनुपर्ने भन्दै कामवाङले घाइतेको सम्पूर्ण उपचार खर्च राज्यले बेहोर्नुपर्ने माग गरे।
शान्तिपूर्ण ढङ्गले आन्दोलनमा चलिरहेका मानिसहरूलाई धरपकड गर्ने, मसाल खोसेर चाहिँ उनीहरूलाई शरीरमा लगाउने, त्यसै मुताबिक चाहिँ त्यसैअनुसार चाहिँ हाम्रो प्रतिमा राईलाई पनि अब लगेको छ। उहाँको चाहिँ 16% भन्दा बढी चाहिँ मुनि जलेको छ। यस्तो अवस्थामा हामी पूर्ण रूपेण यसको चाहिँ जिल्लाको सिडिओ दिलमान तामाङ, त्यसै गरी डिएसपी वासुदेव खतिवडा छन्, उनीहरूले यसको चाहिँ क्षतिपूर्ति दिनुपर्ने हुन्छ, नैतिक जिम्मेवारी लिनुपर्ने हुन्छ र यसको सम्पूर्ण हिसाब किताबले त्यस्तो भएन भने हामी थप कदम चाल्न अगाडि बढ्छौँ। दोस्रो चिज भनेको गृहले जुन ढङ्गले आदेश दिइरहेको छ आन्दोलन दमनको लागि, यसलाई पनि तुरन्त रोक्न र संवादमा आउनको निम्ति र सङ्घीयतासहितको पहिचानसहितको संविधान लेखनको निम्ति चाहिँ वार्ता अगाडि बढाउन अनुरोध गर्छु।
सोमबार भोजपुरमा प्रहरीले गरेको ज्यादतीपूर्ण दमनमा घाइते अन्य बाजेन्द्र राई, श्याम राई र अशोक राईलाई समेत हेलिकप्टरमा राजधानी ल्याएर उपचार थालिएको छ। प्रतिमा किर्तिपुर अस्पतालको आइसियुमा छिन् भने उनको शरीरको 70% भाग जलेको छ। घाइते अन्यको भने महाराजगञ्ज स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले आफ्नो श्रीमतीमाथि गरेको ज्यादती निन्दनीय भएको भन्दै प्रतिमानका श्रीमान अर्जुन कुमार राईले नागरिकको शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारको हनन भएको भन्दै विरोध गरे।
गृहले यसरी आदेश दिनु नहुने हो। अब शान्तिपूर्ण आन्दोलन गरिरहेको बेलामा धरपकड गर्न चाहिँ नहुने। अब यो फुली धर्न अथवा के गर्नका लागि तिनीहरूले अब त्यसो गरेको हो भोजपुरको कन्टेक्समा। अब त्यस्तो नहोस् भन्छु म चाहिँ।
उसै पनि कसैमाथि जानाजान वा अन्जानमा आगजनी गर्नु कानुनी रूपले अपराध हो। त्यसमाथि नागरिकको जीवधनको सुरक्षार्थ खटिएको प्रहरीले नै भोजपुरमा गरेको यो कृत्य मानवीय जिम्मेवारीका हिसाबले त सुहाउँदैन नै, मानवीय दृष्टिले पनि निन्दनीय छ। प्रहरीको यस किसिमको ज्यादती बढ्दै जाने हो भने त्यसका विरुद्ध नागरिकले अर्को आन्दोलनको सङ्घोष गर्न सक्छन्। त्यसैले नागरिकको सुरक्षाप्रति संवेदनशील हुँदै प्रहरीले बेलैमा आफ्ना क्रूरतापूर्ण चरित्र सुधार्न जरुरी छ।
ABC reporter Kaman Dewan, Kathmandu.
Hot News Express.
Hot न्युजमा अब पालो ट्विट अफ the day को।
नमस्कार, ट्विट अफ the डेमा स्वागत छ। म रविन्द्र। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र आजको ट्विट अफ the डेमा 30 दलीय मोर्चाको बन्दको बारेमा आफ्नो धारणा व्यक्त गर्दै बौद्धिक वर्ग तथा सर्वसाधारणले गरेका ट्विटहरूलाई समावेश गरेका छौँ।
आफ्नो जायज नाजायज सबै खाले माग पूरा गराउन दबाब दिन बन्द गर्ने चलन सांस्कृतिकै रूपमा विकास भएको छ। हुन त सरोकारवाला पनि त्यस्तै छन्। बन्द तोडफोड नभएसम्म शान्तिपूर्ण किसिमले राखिएको मागको सुनवाई नगर्ने। मंगलबारबाट एकीकृत माओवादी नेतृत्वको मोर्चाले 3 दिने आम हडताल आह्वान गरेको छ। आम हडतालको पहिलो दिन केही ठाउँमा सामान्य झडप भए भने बन्दको उल्लंघन गरी चलाइएका केही सवारी साधन तोडफोड भएका छन्। जनताले पाउने शास्ति त छँदैछ। यी र यस्तै विषयमा सामाजिक सञ्जालमा सामाजिक सञ्जाल प्रयोगकर्ताले आफ्नो टीका टिप्पणी र विचार व्यक्त गरेका छन्। नेपाल बन्द त कडा नै भयो, तर यसैका आधारमा पहिचान सहितको संविधान आउने सम्भावना भने अझै नरहेको भन्दै कसमस विश्वकर्मा ट्वीट गर्छन्। नेपाल बन्द त कडा नै भो जस्तो छ, तर यसैका आधारमा पहिचान सहितको संविधान आउँछ भन्ने सोच्या भए सोच्या सोची होला है। आम हडतालको दबाव थेक्न नसकेपछि देशले पहिचान सहितको संघीय संविधान पाउने र नयाँ नेपालको थालनी हुने भन्दै डेजाभुले ट्वीट गरेका छन्। 3 दिवसीय आम हडतालको व्यापक सफलतापछि देश स्वत जातीय संघीयता सहितको अग्रगामी छलाङ मार्दै युरोपेली मापदण्डमा पुगी नयाँ नेपालको थालनी हुनेछ। क्रान्ति भनेको कसैको मन नदुखाइकन र कसैको झुपडी नजलाइकन पो सफल हुन्छ भन्दै नारायण अमृत ट्वीट गर्छन्। कसैको मन नदुखाइकन, कसैको झुपडी नजलाइकन, कसैलाई टुहुरा नबनाइकन क्रान्ति गर्नु पो क्रान्ति। गाडी मोटरसाइकल भन्दा लालटिन जलाउनु नै बेस भन्दै मधुरमण आचार्य आफ्नो ट्विटर वालमा लेख्छन्, गाडी र मोटरसाइकल भन्दा त लालटिन जलाएकै बेस। बन्द हडतालका लागि अहिले 2046 साल चैत 24 गतेको जस्तो अनुकूल वातावरण नभएको भन्दै ध्रुवहरि अधिकारीले ट्वीट गरेका छन्। हडताल सञ्चालकहरूले स्वतस्फूर्त जनस्तरको समर्थन जुटाउन सकेको अवस्था अर्कै हो। 46 साल चैत 24 गतेको जस्तो अनुकूल वातावरण अहिले छैन। बन्दले शास्ति पाएकी एक महिलाको वृत्तान्त सुनाउँदै कनकमणि दीक्षित ट्वीट गर्छन्। भर्खर गट्ठाघरको वाक ब्रिज मुनि अधवैसे महिलाले ट्राफिक प्रहरीलाई सोध्दै, अनि हिँडेर कति बेला पुगिन्छ होला? यो आन्दोलन त जनताका लागि हो भनेर बन्दकर्ताको समर्थन गर्दै प्रशान्त अर्याल आफ्नो ट्विटर वालमा लेख्छन्, बन्द विरोधी र अवज्ञाकर्ताहरू पुराका पुरा सम्भ्रान्त हुन्। यो आन्दोलन जनताका लागि हो, त्यसैले तोडफोड आगजनी सब जायज छ यसमा। जहाँ लौकिक कानून, न्याय, अपराध र सजायको सिमाना सकिन्छ त्यो देशमा यस्तै हुन्छ भन्दै केदार शर्मा ट्वीट गर्छन्। जहाँ लौकिक कानून, न्याय, अपराध र सजायको सिमाना सकिन्छ त्यहाँबाट सुरु हुन्छ पाप, पीडा, श्राप र धिक्कारको नर्क। सहन सकौला त गरिबका आँसुको ताप। अब त मिडियामा पनि बन्द हेर्ने बीट रिपोर्टर छुट्याउनु पर्ने भयो भन्दै नरेन्द्र रिउले व्यङ्ग्यात्मक ट्वीट गर्छन्। नेपाली मिडियामा बन्द भन्ने बीट थपिन्छ कि क्या हो? नेपाल बन्द, संविधान सभा बन्द, यातायात बन्द, रोजगारी बन्द, अस्पताल बन्द, वार्ताको ढोका बन्द। काठमाडौँको बिजुली बजारमा प्रहरीले बल प्रयोग गरेकाले प्रदर्शनकारी घाइते भएको भन्दै एकीकृत माओवादीका वरिष्ठ नेता बाबुराम भट्टराई ट्वीट गर्छन्। काठमाडौँको बिजुली बजारमा भर्खरै प्रहरीले अत्यधिक बल प्रयोग गर्दै गोली प्रहार गर्दा विद्यार्थीहरू रामप्रसाद खनाल, राम कार्की लगायतलाई टाउकोमा चोट। कमरेडहरू ट्याक्सी जलाएर परिवर्तनको आवरणले ढाक्नुहुन्छ भनेर आक्रोश व्यक्त गर्दै नारायण काफले आफ्नो ट्विटर वालमा लेख्छन्, कमरेडहरू ट्याक्सी जलाएर परिवर्तनको आवरणले ढाक्नुहुन्छ, श्रमिकको आँसु सामु तपाईहरूको परिवर्तनको मोल निकै कम छ कमरेड। समाज वर्गीय भएकाले प्रचण्ड अनसनमै बसे पनि हिंसात्मक हुन्छ, तर अरू कोही बस्दा सत्याग्रह हुन्छ भन्ने सोचाइ सबैमा हुनु गलत भएको भन्दै मातृका पौडेल ट्वीट गर्छन्।
यो समाज वर्गीय छ, आआफ्ना वर्गको हितमा बोल्छन्। भनौँ न, प्रचण्ड अनसनमै बसे पनि हिंसात्मक हुन्छ, अरू कोही बस्दा सत्याग्रह हुन्छ। बन्द पक्कै पनि कर्णप्रिय शब्द होइन। बन्द त झन व्यवहारिक हुँदै होइन। त्यसैले बन्दको संस्कृति सधैँका लागि बन्द हुनुपर्छ। तर बन्द हडताल नगरेसम्म मागको सुनवाई नहुने र नगर्ने गलत परम्पराको पनि आजैदेखि अन्त्य हुनु आवश्यक छ। त्यसो भए मात्र देशमा परिवर्तन सम्भव छ।
ट्विट अफ the day अहिलेलाई यति नै। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विटलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ।
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
BS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।